नमस्ते एन्ड सेवारो जोजोलोपा फ्याफुल्ला के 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 सेउपाका के के सबै सेवारो। And good morning and welcome back to my channel again. म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी बस्ने गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेवारो, म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हल्का भ्लग गर्ने गर्छु। टक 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 लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, नयाँ साथी बनिनुहोस्। सो नि म चाहिँ यहाँनिर अब के गरौँ गरौँ भइरहेको थियो कि आज चाहिँ मलाई धेरै बोरिङ पनि भइरहेको छ, मलाई लागेको कुरा यो चाहिँ फेरि। अनि अल्छी लागेको छ एकदमै, अल्छी भन्दा पनि कता कता माइन्ड चाहिँ धेरै अलिक उयो भइरहेछ क्या, के भन्नु त्यसलाई, बोधो, अब कता कता कुराहरू के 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 सोच्ने टाइपको भइरहेको छ। सो नि मलाई चाहिँ धेरै पीडा भइरहेको छ होइन। अनि म चाहिँ यो फुलहरूलाई चाहिँ हल्का फुलहरू सार्न पर्यो अनि फुलहरू गोड्न पर्यो भनेर चाहिँ यहाँनिर बसेको क्या म चाहिँ, बुझ्नुभयो। अनि मेरो छेउमा हाँसिदिँदैछ, मुख बिगारिदिँदैछ, त्यस्तो होइन नि त होइन। अनि अब त्यो धेरै हिँड्ने बानी भएर होला, रुममा बस्यो भने त त्यस्तो खालको फिल हुन्छ मलाई। सो यदि लाइक गर्नुभएको छ भने चाहिँ लाइक गरिदिइहाल्नु है, अघि पनि भने। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ भिडियो स्टार्ट गरिरहेको छु, ढिलै भए पनि। सो अनि अब यहाँ फुल चाहिँ कसरी देखाउँ त म तपाईँहरूलाई, यहाँ मैले स्ट्यान्डमा राखेको छु क्या फुल चाहिँ। देखता हो ऐसा क्यों होता। यता हेर है, क्यामेरा हेर, कस्तो कस्तो यो बैसा मेरो यता क्यामेरा हेरिदेऊ न हौ।
भइरहेछ त।
हो मेरो यो मनी प्लान्ट चाहिँ यहाँ पुस्ने ल्याउ त, मनी प्लान्ट चाहिँ खासै बढ्दैन क्या साथी, अनि के भएर नबढेको हो, यसो केही आइडिया छ भने चाहिँ दिनु है। फेरि मलाई आइडिया पनि नभएको हो कि फेरि मलाई फुल रोप्नु भने चाहिँ यस्तो जाँगर चल्छ नि, यस्तो जाँगर चल्छ, त्यस्तो जाँगर त सायद चल्दैन होला कसैलाई, तर चल्छ नि चल्नलाई। कस्तो राम्रो देखेको छैन, भइरहेछ त भन्दैछ कि। अनि यो फुललाई चाहिँ के भयो भने नि, यस्तरी पनि निस्किन्छ त फुल त। यो फुललाई चाहिँ यो भाँडा सानो भए जस्तो लाग्यो क्या मलाई, बेला बेलामा यो ओइलै जान्छ क्या, त्यही भएर यसलाई चाहिँ अब केमा सारौँ भने नि यसमा सार्नेवालामा छु म। यसमा यहाँको फुल चाहिँ कहाँ गयो भने नि, यहाँको फुल चाहिँ एउटा कस्तो राम्रो फुल थियो, त्यो आफसे आफसे यति बढिसकेको थियो, आफसे आफसे मऱ्यो क्या। त्यही भएर अब यहाँ सार्नु पऱ्यो भनेको कस्तो हुन्छ त अब हेरौँ। हाम्रो चाहिँ रोडकै छेउमा परेर रोडको गाडीको आवाज पनि यहीँ आउँछ, मान्छे बाहिर कराएको पनि यहीँ आउँछ क्या, त्यस्तो हुन्छ। साकेला थुमको एउटा के यो कसले यहाँ ल्याएको हो?
डिफ्रेन्ट डिफ्रेन्ट कलरमा देखिरहनु भएको छ मलाई सधैँ पनि, हो कि होइन? कमेन्ट गर्नु होला। बहिनी यता देखाउ त तिमीलाई पनि। ऊ चाहिँ रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेको। मेरो आजको आउटफिट चाहिँ यस्तो छिङ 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 छिङ। कस्तो देख्यो? कलरले सुहायो कि सुहाएन? यो म तिनवटा साकेलामा गइसकेँ, डिफ्रेन्ट डिफ्रेन्ट लाएर कुनले धेरै सुहायो एकचोटि कमेन्ट गर्नु होला, भनिदिनु होला। ल ल ल। अनि मैले मेरो भ्लगको नाम पनि चेन्ज गरेको छु क्या। अस्ति चाहिँ मिना लिम्बू थियो, अहिले चाहिँ एमके लिम्बू छ। कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। कस्तो साह्रो घाम लागेको छ कि आमामामा, म त पुक्लुक्कै ढल्छु फेरि दरेम दरेम।
यहाँ हो।
आजको मौसम यस्तो बबाल छ नि साथीहरू, आम्बो यो आकाश त नि आमाम कस्तो क्लिन देखेको क्या, आमामामा हेर्नु त, वाउ
घामले
कस्तो दामी देख्छ। तर घाम चाहिँ यस्तो टलक्क लागेको छ नि, यस्तो टलक्क लागेको छ, चलक्क लागेको छ।
नलाउनु होला यो।
ओफ म त मरे। अनि हामी चाहिँ उता काने पोखरी जानु लागिरहेको छौँ। अहिले साथीलाई पर्खिँदा पर्खिँदा यहाँनिर निन्द्रा लागेर एक निन्द्रा सुतेर पनि उठेँ। अनि आजको यो ड्रेसले चाहिँ मलाई हल्का सुहाएको छैन जस्तो लागिरहेछ। अब हेरौँ है त कस्तो देखेको रहेछ त। झन्डै लडेको
हात हल्लाउनु आउँदैन।
आउँदैन त, अब के गर्नु त नि? परिहाल्नु नि
हामीले बसमा के भेटिसकेको छौँ।
यतिको चाहिँ हुनुपर्छ है साथीहरू, रैनी भएर फेरि
भरे खाएर के गर्ने रे?
नाच्ने सोल्टीहरूसँग फेरि
सोल्टीहरू यहाँ हुनुहुन्छ अनि उता उता पछाडि हुनुहुन्छ, लुकेर लुकेर बस्नु भएको छ। के गर्नु अब?
सोल्टी माथिमा बोल्ने चाहिँ यता मात्रै रहेछ।
म त खतरा हो नि पहिलेदेखि नै।
यतिको त हुनु पर्यो नि सोल्टी।
सबै सोल्टा सोल्टिनीहरू हुनुहुन्छ।
ए ए ए धन्दै बजाउनु नि हौ, बजाउनु, ढोल बजाउनु, झ्याम्टा बजाउनु।
एमके लिम्बू भएन भएन। अहिले झ्याम झ्याम बजाउनु।
गर्लफ्रेन्डले देख्छ भनेर लुकेको लुकेको हुनुहुन्छ।
होइन, सोल्टीले मलाई मात्रै देखाउनुहुन्छ, यता सोल्टीले सँगै दुईजनालाई देखाए पो
अन्त गर्लफ्रेन्ड पनि
ल
निक्लिन्छ नि। अब त निस्किहाल्छ नि यो। अनि यत्तिको कमी भयो त अहिले।
म चाहिँ सोल्टीसँग भेटिसकेको छु, आज केही हुन्छ कि?
हुन्छ है, हुन्छ लु।
हुन त पर्यो नि।
सोल्टीहरू धेरै हुनुहुन्छ।
जारी तिरेर लानुपर्ने हो कि के गर्नुपर्ने है लु।
म पनि
राजी कि बिराजी भनेर भरे फेरि
यहाँनिर चाहिँ अब
बे नगरी जाल त सिङ्गलले हो,
लु है, सिङ्गलै हो भने त ठिकै छ, नत्र जारी तिरी तिरी भए लगिन्छ नि फेरि।
गाडी तिर्नु पर्दैन। राजी भयो भने के अरे के भन्छ?
राजी भयो भने जानु दिनु पर्दैन। हामी चाहिँ भित्र छिरिसक्यौँ होइन। अनि यस्तो भिड छ नि, यस्तो भिड, आमामामा मेरो आवाज सुन्दैन होला। यस्तो भिड छ हामी त देखाउने मात्रै हो, खाना त छैन।
के हौ?
ए यस्तो चाहिँ बनाउनु पर्यो भनेको म पनि हो।
के
नाम लेखेर 200,
नाम पनि लेख्नुहुन्छ होइन? कति अरे?
नाम लेखेर 200।
यस्तो होइन क्या, मलाई चाहिँ चाबीमा झुन्डाउने।
चाबी बोलेको ए यहाँ छ क्या।
चाबी
दुईजनाको नाम लेख्ने, यसमा लेख्नु राम्रो देखिन्छ, सबभन्दा बढी चल्ने।
कति अरे? कति अरे है?
नाम लेखेर 100 रुपियाँ हो।
कति हो यो चाहिँ? मलाई नाम लेखाइदिनु नि त।
के नाम हजुरको?
एमके लिम्बू लेख्नु न।
हेर्नु यसमा त्यो अगर एमके लिम्बू
यहाँ चाहिँ नाम लेखेर झुन्डाउन पाइन्छ क्या, चाबीतिर राम्रो हुन्छ, त्यही भएर मैले गरेको।
यो चाहिँ के
अनि यो चाहिँ के हो?
यो ह्याङ्गर हो, ह्याङ्गर।
ओ के
अब यहाँ
सुन्दरको?
गाइस, यो चाहिँ एमके लिम्बूको चाबी।
यस, यहाँ चाहिँ स्कुटरको चाबी झुन्डाउने, टच नगर्नु भन्दै थियो। यतातिर चाहिँ खाने ठाउँ रहेछ है, हजुरलाई लिम्बूको स्पेसल।
ठाउँमै हो, ठाउँमै
मिठो मिठो बास्ना आइरहेको छ।
भोक लागेको बेला झन् है आमामा
भोक लागेको बेलामा आम्मामा फेरि सेकुवाको बास्ना आउँछ त हौ भगवान्। बेला नको कुबेला।
को बास्ना आउँछ त यस्तो गर्मीको बेला।
अब सेकुवा खाने त कहाँ छ त यहाँनिर? अब अलिकति फेन्न बसेर खानु पाए पनि आनन्द आउँछ नि त, त्यो पनि छैन।
हेर न ठाउँ अलिक तिमी नै
यस्तो खतरा लाग्ने रहेछ नि यहाँ मेला। आम्मामा मैले सोचेकै थिइनँ क्या यस्तो लाग्छ भनेर।
यहाँ
कहाँ यहाँ बस्ने? अब यस्तो गर्मीमा के पाउँछ त?
जाँडहरू खानु न।
चटपटे जाँड। जाँड गुलियो छ, जाँड गुलियो छ।
हजुर कस्तो जाँड चाखेर खानु मिल्छ हजुरले? चाखौँ न। चिनी चाहिँ नलागेको हो, अर्ग्यानिक हो।
जतै गयो भने जाँडै खान्छ भन्छ होला हामीलाई चाहिँ।
राइनी हो नि त, राइनी।
अन्त
राइनीले खाने हो तोङ्बा।
ओ चाख्दैछ
यो चाहिँ गाई मिठो छ हौ।
है, म पनि चाख्छु।
यहाँ
पिरेको छ हौ।
पिरेको होइन हौ, ठिकै हौ, ठिकै हो नि यतिको त। बिहानदेखि
त्यो अर्को ठाउँ चाख्ने
योभन्दा ठाउँ चाहिँ पाइँदैन होला नि। के गर्ने
गाह्रो छ हौ।
के गर्ने उता हेर्नु त, के गर्ने हौ?
लु भयो नि त, लु भयो नि त,
बसेर पाउँदैन नि त अर्को ठाउँ। के गर्ने पनि चटपटे
हिँड्नु न त जाउँ। हामीले चाहिँ खाना थाल्यौँ। अब दुई बोटीको जाँड, दुईटा तोङ्बा, अन्डा मागिरहेको छ।
भोलि पोल्छ क्या फेरि।
यिनीहरूले खान्छ अरे, मैले चाहिँ होइन है फेरि।
यो धेरै खाने
ल यस्तो आरोप नलगाऊ है।
यो
होइन है।
खानु न यो
चम्ची दिनु न अझ ल।
तोङबाको आफ्ना तिमी खाऊ न, त्यसो के खान्छौ? ल्याइदिनु न भित्र, ल्याइदिनु न। के भएको?
त्यो होइन, फेन्टा माग्नु न, म पनि खान्छु क्या, जाँड धेरै खाँदिनँ क्या म।
खाऊ न, के पिउँदा हौ?
नखाने।
यहाँ राख न, यहाँ हुन्छ, ठिकै न। टक्क मजाले
अन्डा खाएको मैले त।
ए लिम्बू हो नि त फेरि यता यहाँ देखा तोङ्बा अन्डा चना प्योर
प्योर।
पैसा परेको त छोड्नु हुँदैन, छोक्छोको पनि खानुपर्छ।
यस्तो गर्मी छ
म त भने नाच्नुपर्छ र नखानु त धेरै
के
पिरो नखाएको धेरै
किन?
नाच्नुपर्छ नि त, भुँडी पोल्छ।
हो र, कस्तो छ तोङ्बा?
चाख्छु म।
अलि धेरै नै होइन। अनि म घरमै पुगेर भेट्छु होला सायद, हेर्दै चाहिँ गर्नु होला मेरो भ्लग नछुटिकन, स्किप नगरिकन है त साथीहरू। कसैले पनि टिनेको छ है मेलाको, भरे गएर देखाउँछु ल। यस्तो धेरै मान्छे भइरहेछ नि, टन्नै छ गएको। हाई गाइस, म चाहिँ रुम आइसकेँ। रुममा आएर पनि यहाँनिर फेस प्याक लगाएको क्या, यो चाहिँ घरेलु मेरो बदैनीले सिकाएर है। यो चाहिँ मैले चाहिँ यस्तो घरेलु चाहिँ कहिले पनि लगाएको चाहिँ थिइनँ। सो आज फर्स्ट टाइम ट्राई गरेको, हेरौँ। साह्रै यो घामले डढिएछ क्या साथीहरू, डढेर चाहिँ यो अलिकति यसो गोरो बनाउँछ भनेर चाहिँ मैले लगाएको खासमा। सो कस्तो हुन्छ अब हेरौँ रिजल्ट चाहिँ। एकचोटि मात्रै लगाएर चाहिँ हुनेवाला चाहिँ केही छैन, अब लगाएपछि अलिक दिनके दिनके लाउनुपर्छ नि त। सो अनि आज चाहिँ यस्तो मजा आयो, यस्तो मजा आयो। त्यहाँनिर भिडियोमा सबै देखाउन नपाए पनि मैले हल्का हल्का देखाएको छु, तर हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ होइन। अब नाचेर, मलाई नाच्न त आउँदैन, तै पनि झ्याम्टा चाहिँ बबाल बजाइदिएँ आज चाहिँ मैले। फेरि यस्तो खतरा बजाएँ नि झ्याम्टा चाहिँ फेरि मैले। अनि आएर नुहाएर कपाल पनि सुकेको छैन, अनि खाना खाइएन, उतै मस्त खाइएको थियो, तोङ्बा सोङ्बा के के हो अघाएको थियो। अनि यहाँनिर फेस प्याक लगाएको यो चाहिँ। अनि अब चाहिँ मेरो भिडियो सायद म यहीँ समाप्त गर्न गइरहेको छु क्या साथीहरू। सो यतिन्जेल मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Do not forget like, share, subscribe, comment पनि छोड्नुहोला। यदि मन परेमा चाहिँ साथीभाइ आफन्तजन तपाईँहरूलाई को कोलाई गर्नु मन लाग्छ सबैलाई गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइब बढ्यो भने पनि मलाई चाहिँ एकदम धेरै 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 हेल्पफुल हुन्छ। सो तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने आशा छ होइन। अब साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो चाहिँ के कस्तो हुन्छ त हेरेर प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट छोड्नुहोला। अनि कस्तो कस्तो भिडियोहरू तपाईँहरूलाई हेर्न चाहनुहुन्छ, मैले सक्ने खालको चाहिँ ल्याउन कोसिस गर्छु। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।